नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र एकअर्काको परम्परागत प्रभाव क्षेत्रमा आक्रामक रूपमा प्रवेश गरिरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्वी तराईमा कांग्रेसको प्रभाव क्षेत्रमा जनसम्पर्क अभियानमा व्यस्त छन् भने कांग्रेस महामन्त्री गगन थापा माओवादीको बलियो पकड रहेको पहाडी जिल्लामा पार्टी संगठन बलियो बनाउने अभियानमा लागेका छन्। प्रचण्ड जनताको घरदैलोमा पुगी स्थानीय वेशभूषामा सजिएर साधारण जनतासँग खाना खाएर आफ्नो निकटता प्रदर्शन गरिरहेका छन्। उनीहरूको यो गतिविधिले राजनीतिक प्रतिस्पर्धालाई नयाँ आयाम दिएको छ र आगामी निर्वाचनलाई रोमाञ्चक बनाउने संकेत गरेको छ। नेपाली कंग्रेसका नेता गगन थापाले पछिल्लो समय माओवादी केन्द्रको प्रभावशाली क्षेत्रमा सक्रियता बढाएका छन्। रोल्पा, सल्यान, सुर्खेत र प्युठान जस्ता माओवादीका गढ मानिने क्षेत्रमा पुगेर उनी जनतासँग घनिष्ठ सम्बन्ध स्थापित गर्न प्रयासरत छन्। बाजागाजा सहितको भव्य स्वागत र जनतासँगको घनिष्ठताले माओवादी केन्द्रलाई चुनौती दिइएको देखिन्छ। विवाह कार्यक्रममा सहभागितादेखि गाउँलेसँगै दुध पिउने सम्मका कार्यक्रम मार्फत उनले जनताको विश्वास जित्न खोजिरहेका छन्। यसले 79को निर्वाचनमा तराई मधेसमा शून्य स्थानमा सीमित रहेको माओवादी केन्द्रलाई आफ्नै प्रभाव क्षेत्रमा समेत चुनौती दिएको छ। माओवादी केन्द्रले आफ्नै र अन्य दलहरूको अवस्था विश्लेषण गरिरहेको बेला कांग्रेसको यो सक्रियताले पार्टीभित्र चिन्तित बनाएको छ। कांग्रेसको परम्परागत मतदाताहरूमा देखिएको विकल्प खोजीको मनोभावनालाई मध्यनजर गर्दै माओवादी केन्द्रको गढमा कांग्रेसको प्रवेशले नयाँ राजनीतिक समीकरणको संकेत दिएको छ। गगन थापाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कमजोरी जनता सामु उजागर गर्दै व्यवस्था परिवर्तनका लागि लड्दा पनि तात्विक उपलब्धि नदिएको जनभावना कांग्रेसले आफ्नो पक्षमा पार्न खोजिरहेको देखिन्छ। 8 महिनादेखि सत्ता बाहिर रहेको माओवादीले कांग्रेस एमाले सरकारको काम कारबाहीप्रति व्यापक आलोचना गर्दै जनता माझ पुगेर आफ्नो उपस्थिति जनाउने रणनीति अपनाएको छ। प्रचण्डले सरकारको कुशासन र भ्रष्टाचारको मुद्दा उठाउँदै कांग्रेस एमालेलाई बदनाम गर्ने प्रयास गरिरहेका छन् भने अर्कातिर कांग्रेसले जनताको घरदैलोमा पुगेर विश्वास जित्ने प्रयास गरिरहेको छ। यसबीचमा सत्ताधारी एमाले भने जनतासँग जोडिने प्रभावकारी कार्यक्रम सञ्चालन गर्न असफल देखिएको छ। कांग्रेसको प्रभावमा चल्नुपर्ने बाध्यता र जनजीविकाका मुद्दा सम्बोधन गर्न नसक्दा एमाले सरकारको लोकप्रियतामा कमी आएको छ। माओवादी भने कांग्रेस एमालेको कमजोरीको फाइदा उठाउँदै जनविश्वास आर्जन गर्ने र पुनः सशक्त बन्ने रणनीतिमा केन्द्रित देखिन्छ।